हेर्नुहोस् है बाख्राहरू कति मजाको छिर्के मिर्के छिर्के मिर्के छिर्के मिर्के बाख्राहरू। वा,
यो नामले परेको र त्यो नामले परेको चाहिँ याद गरिएन भने त्यो नामले चाहिँ धेरै नै उसलाई असर पर्दो रहेछ कि।
ए हजुर
नामले चाहिँ 6-6 महिना खेर त्यस्तै 3 2-2.5 महिनातिर चाहिँ यसो हेर्दै खुवाउनु पर्ने।
हजुर,
यो नामले परेको परै चिनिन्छ।
ए
यो नामले परेपछि घाँस अलिक खाँदैन।
हजुर। बाख्राहरू सल्ल हिँडिरहेको छ। हेर्नुहोस् है, यो त केही पनि होइन, थोरै हो, एकदम थोरै हो, धेरैभन्दा धेरै रहेछ यहाँ चाहिँ। यी वा, कति मजाले चरेको। अहिले उहाँ कृषक अङ्कलको कुरा अनुसार चाहिँ होइन, यसरी जङ्गल एरिया छ अनि चरनहरू छ भने चाहिँ एकदमै राम्रो हुँदो रहेछ बाख्रा पालनको लागि। अब चरनहरू नभएको ठाउँमा चाहिँ अलिकति घाँसपातको लागि दुःख नै हुन्छ भन्ने कुरा गर्नुभयो उहाँले होइन। अनि पाठापाठीलाई के कति पर्छ भन्ने कुरा पनि थोरै धेरै थोरै जानकारी दिनुभयो। र बाख्राको लागि चाहिँ एकदमै राम्रो खाना घाँसपात बाहेक चाहिँ मकै भन्ने कुरा पनि उहाँले जानकारी दिनुभयो। वाउ, तालतलैयाको पोखरी यो चाहिँ। हामी जाँदैछौँ फार्म खोज्दै खोज्दै साना किसान तथा माझौले किसानको रिपोर्ट लिनको लागि। वा, एकदम सुन्दर ठाउँ भएकोले गर्दा, सुन्दर रोड भएकोले गर्दाखेरि म खिच्दैछु बिस्तारै। रुगामार्कीले गर्दा स्वर पनि कस्तो सुनिराखेको छ। यता छौँ, अक्सा र म जाँदैछौँ। आज अक्साको बिदा भएकोले गर्दा। यहाँनिर पनि एउटा फुटबल ग्राउन्ड छ रहेछ। नहोला है, लडिन्छ।
के रोक्दैछ त यहाँ? कसरी फुटबल खेल्छ?
अब यहाँदेखि चाहिँ म एकछिन अफ गर्छु। अब हामी फार्म नै पुगेपछि अथवा नेक्स्ट भ्यूमा म फेरि पनि भिडियो खिच्नेछु। ODGG कृषि फार्म अनि वार्ड नम्बर 5 फोकलेन टापु नगरपालिका सुन्दर हरैचा मोरङ। अनि फोन नम्बरहरू पनि त्यहाँ छ। प्रोपाइटर बजरमणि राई, फोन नम्बरहरू त्यहीँ छ। अब हामी बाख्रा पालनको यसो हामी निरीक्षण गर्नेछौँ। ए, यो चाहिँ बिउ, ए बिउ बोका।
यो बिउ
यो प्रजाति चाहिँ कुन होला नि?
यो खै अब बाहिरको नै सन्तान हो।
ए हजुर हजुर,
खासै प्योर बाहिर त होइन होला नि, तर सन्तान चाहिँ बाहिरकै हो,
हजुर, ए हजुर।
बाहिरै हो।
हेर्नुहोस् है त, लु हामी जाँदैछौँ अहिले चाहिँ कृषि फार्म ODGG कृषि फार्ममा। अनि यहाँ चाहिँ बाख्रा पालन, बाख्रा फार्म हो, एकदमै ठुलो बाख्रा फार्म। अहिले चाहिँ अरू धेरै जसो चाहिँ बाख्राहरू चाहिँ सबै जङ्गल गएको रहेछ,
अब यो आमा माउ जति जम्मै।
चरनमा गएको रहेछ। त्यही भएर यहाँ चाहिँ केही पाठापाठीहरू मात्रै छ। अनि यो अहिले म 10-11 बजेको समय भएकोले गर्दाखेरि यतिखेर चाहिँ सबै चरनमा गइसकेको रहेछ। त्यही भएर चाहिँ अहिले धेरै छैन होइन, यहाँ जे जति छ यी यसरी बाख्रा पालनमा आइपुगेका छौँ। यो यसरी धेरैभन्दा धेरै छ। अब म पहिला सरर बाख्राहरू देखाउँछु। अक्सा त्यतै बस है। यसरी यसरी छ। दिउँसोको टन्टलापुर भएकोले गर्दा 100-150वटा खसी बाख्राहरू छ, तर पनि अहिले चाहिँ जङ्गल गएकोले गर्दाखेरि यति मात्रै रहेछ। यो सबै यहाँ माथि गटटटट जाँदैछ, यता पनि छ। त्यसै गरेर यतातिर सबै खाली छ अहिले, तर यो बेलुका आउँदाखेरि चाहिँ यो पुरै भरिने रहेछ क्या। यतातिर यो खोरहरू सबै भरिने गरी सबै हुने रहेछ। अहिले चाहिँ अब थोरै मात्रै जङ्गल गएकोले गर्दाखेरि थोरै भन्दा पनि अब छ नि यहाँ त निकै नै। यसरी यसरी। Hello everyone, welcome back to Sabi Chamling vlogs. फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत छ। आज चाहिँ म बाख्रा पालनमा आइपुगेको छु। बाख्रा फार्ममा ओडिजिजी कृषि फार्ममा आइपुगेको छु। अनि यहाँलाई म यहाँको सरर देखाउनेछु। त्यस पछाडि यहाँको कृषक बाबासँग केही कुराकानीहरू पनि गर्नेछु है। सुरुदेखि अन्तिमसम्म आजको यो बाख्रा पालन सम्बन्धी जानकारीमूलक भिडियो हेरेर इन्जोय गर्नुहोला है त। बाख्राहरू सल्ल हिँडिरहेको छ। हेर्नुहोस् है, यो त केही पनि होइन, थोरै हो, एकदम थोरै हो, धेरैभन्दा धेरै रहेछ यहाँ चाहिँ। इ वा, कति मजाले चरेको। वा, हेर्नुहोस् है बाख्राहरू कति मजाको छिर्के मिर्के छिर्के मिर्के छिर्के मिर्के बाख्राहरू। वा, यो चाहिँ इटरीदेखि भित्र, तर यो चाहिँ सुन्दर हरैचा गाविसमा पर्ने ठाउँ हो। यो चाहिँ इटरीको तालतलैयादेखि अलिकति भित्र पस्ने ठाउँमा छ। यो फार्म सम्बन्धी म सम्पूर्ण जानकारीहरू आजको भिडियोमा देखाउनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला है त।
अनि कालमन्ती छ, त्यसको पछाडि त्यसको पेटारी सेतो बोका, पेटारी बोका।
हेर्नुहोस् है त, अक्सरमा आएको। बुवा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते बाबु, नमस्ते। मेरो टिकाराम राई हो।
टिकाराम राई।
हजुर,
हजुर, बाख्रा पालन गर्नुभएको कति भयो बुवा?
यो बाख्रा पालन मैले गरेको तपाईँको 71 सालदेखि हो।
71 सालदेखि। ए, सुरुमा चाहिँ कतिवटादेखि सुरु गर्नुभएको थियो होला?
सुरुमा त मेरो 12-15वटा मात्रै सुरुमा त, त्यहाँबाट अनि त्यहीँ थपिँदै थपिँदै अहिलेसम्म चाहिँ अब 100-150 चाहिँ भएको छ।
हजुर, 100-150वटा, 12-15वटादेखि।
त्यति भएको। अब त्यो अब कति बेच्यौँ बेच्यौँ नै, तर अहिले हालसालै यहाँ घरमा भएको छैन।
ए हजुर, अँ,
अब त कति बेच्यौँ बेच्यौँ नि, बेच्नु त अब दिनगन्ती नै बिक्री भइरहन्छ।
ए दिल्ली नै।
डेली नै अब यसो पाठापाठीको लागि अहिले रहन्छ ल्याएर र पनि बिक्री भइ नै रहन्छ।
ए हजुरहरूको फार्ममा चाहिँ भनेपछि अहिले 100-150वटा बाख्राहरू छ।
छ त्यति छ।
अहिले चाहिँ सबै चरनमा गएको भन्नुभयो होइन?
चरनमा गएको छ। यो त मसिना पाखाहरू मात्रै रहेको छ होइन।
ए हजुर। अनि यो बाख्रा पालनमा चाहिँ होइन, सुरुमा चाहिँ 15-16वटादेखि सुरु गर्नुभयो, अनि कतिको साह्रो गाह्रो छ त?
अब गाह्रो त भइहाल्छ नि, अब घाँसपात गर्नै पर्छ।
हजुर
अनि अब उसलाई रोगहरू लाग्छ, कोही बेला अब यस्तै नाम लिएर पर्छ, खेरौटियाले भेट्छ, त्यसमा औषधि गरिरहनु पर्छ।
हजुर
अरे अब सजिलो त छैन, तर पनि अब सजिलो छैन भनेर नभए पाल्नै पर्छ।
हजुर हजुर हजुर
खेती छ, खेतीको लागि मल चाहियो, त्यो गर्दाखेरि अनि त्यसै विषयले पालेको।
हजुर
अब फेरि यहाँनिर हाम्रो यो फमलिङ टापुमा चाहिँ अब अलिक वन जङ्गल प्रशस्त छ, त्यसले गर्दा घाँसपात प्रशस्त छ।
हजुर हजुर हजुर
घाँसको लागि पनि अनि हामीले पाल्नै पनि पर्छ। अब के गर्दै बस्नु त, यहाँबाट त्यस्तो ठुलो केही प्रगति छैन होइन।
हजुर हजुर।
अनि यसो यहाँ खेती छ, खेतीको लागि यो मलको लागि पनि पाल्नै पर्छ। त्यही हो।
ए, यो बाख्राहरूलाई चाहिँ रोगहरू चाहिँ कस्तो कस्तो लाग्छ होला?
रोग भन्ने यस्तोलाई के, यसलाई कस्तो रोग लाग्दो रहेछ भने खासै त्यत्रो रोगहरू चाहिँ मलाई थाहा भएन। यो नामले परेको रोग, त्यो नामले परेको चाहिँ याद गरिएन भने त्यो नामले चाहिँ धेरै नै उसलाई असर पर्दो रहेछ कि।
ए हजुर
नामले चाहिँ 6-6 महिना खेर त्यस्तै 2-2.5 महिनातिर चाहिँ यसो हेर्दै खुवाउनु पर्ने रहेछ।
हजुर।
यो नामले परेको परै चिनिन्छ।
ए
यो नामले परेपछि घाँस अलिक खाँदैन, अनि लाइन छ भने दुधहरू अलिक आउँदैन, त्यस्तो विचार गरेपछि नामले दबाई तुरुन्तै गरिहाल्नुपर्छ।
हजुर। ए हजुर
त्यो भएपछि अनि नामले चाहिँ गएपछि फेरि अलिक जाति भएपछि नि उनीहरू लाइनले दुध पनि दिन आउँछ, घाँस प्रशस्त खान्छ पनि।
हजुर।
जब घाँस खानु छोड्यो भने नामले पऱ्यो भने थाहा भइजान्छ।
ए ए, पाठीलाई एउटा माउ ब्याउनेसम्म बनाउनलाई कति समय लाग्छ होला पाल्नलाई?
पाल्नलाई त अब वर्ष दिनमा त म होइजान्छ, हुन्छ।
माउ भइहाल्छ।
एक वर्षभित्र चाहिँ बोका पालेको छ नि त, बिउ बोका छ, त्यति बेला हामीले त्यस्तो तर सुईबाट त लाउँदैनौँ।
ए ए ए हजुर हजुर।
बिउ बोका पालेको छ, हामी हाड त बनाउँदैनौँ।
ए हजुर। अँ,
अनि उसको नानी, उसको छोरीहरू चाहिँ अब बोका लाग्ने बेला भएपछि उसको त्यो बाउ, उसको बाउ बेच्नु फेरि अर्को बोका ल्याउँछौँ हामीले। त्यो हाड त पार्दैनौँ, पार्दैनौँ हामीले, त्यो छ।
ए अँ, हाट नर्ता चाहिँ पार्नु भएन। ए, वर्षमा कति चाहिँ बाठा पाठीहरू अथवा ठुलो बोका भइकन खसी बनाइकन कति बेच्ने गर्नुभएको छ?
त्यसो भए खोइ त्यसको के अब टोटली हामीहरू चाहिँ हुँदैन। अब कहिले काहीँ अब 15-20 हजार हुन्छ, कोही बेला 30-40 हजार हुन्छ।
अँ, लेखाजोखा छैन।
त्यस्तै हामी त्यो हिसाब किताबै राख्दैनौँ।
अँ अँ, हिसाब किताब जे होस् बिक्री चाहिँ भइराखेकै हुन्छ।
अब त्यो कहीँ अब हामीले बिक्री भइरहन्छ कि हाम्रो प्राइभेट हो, कोही बेला अब यस्तो 10-20 हजारको हुन्छ, त्यो कता कता छ। अब चाहन्छु भने त अनि त्यसको हाम्रो हिसाबै हुन हुन्छ होला। अब टोटल गर्दाखेरि अब 2-2.5 लाखभन्दा झनै माथि पनि हुन्छ। हुन्छ, यो 2-4 लाखको पनि हुन्छ नि, हुन्छ। अब त्यो हिसाब गरेर हालौँ न हामी।
जे होस् राम्रै फाइदा हुन्छ र त गरिन्छ नि।
फाइदा भन्नलाई पनि हामीलाई सबैभन्दा पैसाको भन्दा पनि हामीलाई मलकै फाइदा। अब यो धान यस्तो प्रशस्त हुन्छ यसरी, अब यसको मलले अब यहाँ मकै फल्छ, फेरि आलु फल्छ, यसको मलमा कति अब यस्तो भनौँ सागसब्जी मुलाहरू यस्तो कोपी रासाहरू कस्तो फल्छ यहाँ।
हजुर। ए त्यस्तो राम्रो है। हजुर हजुर।
यो धानहरू अब यही मलमा हो, हामीले विषादी मल लाउँदैनौँ खेतमा।
ए हो, खेतको लागि पनि त यसको मल प्रयोग भयो।
हामीले यो मेरो खेतीमा जति नै बाख्रा पालिकन मैले त्यो विषादी मल छैन, लगाएको छैन।
ए हजुर हजुर। हजुरहरूको ए हजुर
मलाई फाइदा चाहिँ त्यति नै हो। अब आफूले खानु मात्रले पाइयो, विषादी बिनाको धान खानु पाइन्छ, त्यही हुन्छ।
हजुर हजुर। बिहान चाहिँ कति बजे यिनीहरूलाई चाहिँ घाँसको लागि छोडिदिनुपर्छ?
अब यिनीहरूलाई 10 बजी थियो, 10 बजी चाहिँ खोल्ने भयो।
10 बजीतिर। अनि बेलुका कति बजे आउँछन्?
बेलुका त्यहाँ 3 बजीदेखि 5 बजीसम्म आइसक्छ, पर्दैन।
गोठाला लाग्न पर्छ कि आफै छोडिदियो?
जङ्गलमा खेती पथार पर खोला पारी पुलदेखि उता लगेर सबै चरेर आउँछ। आउँछ यसो बालीमा बसेको याद गर्नुपर्छ, नभए त्यति बालीमा बस्ने सरसर घरै आउँछ, मकै सम्झिँदै आउँछ।
ए चोरले लग्ने अनि स्यालहरूले के केले लग्ने हुँदैन।
त्यो भन्ने आफ्नो कर्मको कुरा हो। त्यो अब गोठाला गाठोला पनि मर्ने मर्छ है, अब चोरलाई पनि कहिले कहिले आँखा छेलिहाल्छ होइन।
हो त।
अब त्यो चोरको त्यो बिना त्यो मर्छ भनेको त हामीले त्यो पीडा गर्नु हुँदैन।
हो
अनि अब के गर्नु, सँगसँगै गोठा गर्नु सकिँदैन। कसै एउटा एउटा काहीँ कोही पनि हराउँछ।
हजुर।
अब शङ्का हुन्छ हेर मान्छेलाई, अब चोरले पो लग्यो कि भनिन्छ, अब कसले पो लग्यो कि भनिन्छ। त्यो शङ्कामा चाहिँ अब कोही बेला अब शङ्का गर्नु भएन, कोही अल्झेर पनि मर्छ, कोही अब स्यालहरूले पनि खान्छ, त्यो त्यस्तै हो।
त्यस्तो गर्नु भएन। ए हजुर। अनि हजुरहरूको फार्ममा चाहिँ मानिसहरूले किन्न आउनुभयो भने के के चाहिँ पाउँछ त?
अब यहाँ जुनै पनि पाउँछ, खसी चाहिँ म पाल्दिनँ होइन।
पाठापाठीहरू अनि खसी बोका? हजुर।
अब खसीलाई धेरै मिहिनेत चाहिन्छ, अब खसी पाल्दाखेरि साध्य भएन। मैले चाहिँ अब यस्तै 8-10 हजार 12-15 हजारको जस्तो अनुमान भएपछि बोकाहरू भएपछि बोका चाहिँ बेचिहाल्ने हो।
ए हजुर।
अब माउ पाठी किन्नेलाई, अब रहर गर्नेलाई आउँछ भने माउ पाठी पनि दिन सकिन्छ।
ए हजुर।
तर खासै मैले धेरै बेच्नु चाहिँ बोकै हो। पाठी चाहिँ पालीको लागि पाल्नु पनि पर्छ।
ए जस्तै हजुरहरूकोमा बेच्दा जस्तै कि माउपाठीलाई कति जति पर्ला त अङ्कल?
अब जोडी पाठालाई चाहिँ, अब जोडी पाठा भएको माउ लानेलाई चाहिँ अब 22 हेरी हेरी खोइ ठुलो सानो हुन्छ नि, 22-25 हजार पनि पर्छ, नभए 18-19, 17-18-19 हजार यसै उँधो त त्यति हुँदैन।
हजुर हजुर। ए भनेपछि 18देखि 22 हजारमा एउटा माउ र
जोडी पाठा हुनेलाई चाहिँ 20, 21, 22 भनिन्छ।
ए हजुर।
एक्लै हुनेलाई चाहिँ 17-18मा पाउँछ।
ए 17-18मा एउटा माउ र बच्चा।
15-16 हजारदेखि एउटा एक्लै पाठा हुने 15-16 हजारदेखि 18-19 हजारको हुन्छ, किन अब ठुलो सानो हुन्छ नि त। त्यस्तै हिसाबले घाँस काट्ने गोठाला राखेको छु एकजना छ।
हो, साइज हेरेर। ए एकजना कि?
ए हजुर,
ए अब के भयो? अर्कै क्या? हजुर। कति ठाउँमा चाहिँ यस्तो चरनहरू नभएको ठाउँमा चाहिँ बाख्रा पालन गर्न गाह्रो हुन्छ है त्यसो भए कि कस्तो छ?
त्यो त मैले देखेको छ नि त। यसो त्यो यो नोटिफायर हेरिँदा चाहिँ निकै गाह्रो जस्तो देख्छु। उनीहरूलाई त अब कुटी काटिरहनु पर्दो रहेछ, यसको धुले घाँस बनाउनु पर्दो रहेछ होइन, अनि डोल डोलमा हाल्दो रहेछ।
हजुर हजुर
त्यो त मलाई त्यस्तो पर्दैन रहेछ, जरुरी मेरो छैन। यहाँ त टन्नै आफै चरेर अगाडि आउँछ जङ्गलबाट।
हजुर। ए जङ्गल नजिक भएकोले।
अब गोठाला लगाउनु पर्दैन, आफै चरेर आउँछ।
ए भनेपछि बाख्रा पालन गर्ने सोच भएको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अलिकति चरन पनि हेर्नु पर्यो, चरन भएको जङ्गल भएको ठाउँ।
एकदम चरन छैन भने गाह्रो पर्छ नि।
ए बात हजुरलाई जानकारी दिनुभयो यत्रो समय लिएर होइन, धेरै धन्यवाद।
ल ल ल, खुसी लाग्यो, तपाईँलाई पनि धन्यवादै छ।
हुन्छ, धन्यवाद।
ल ल ल ल ल।
हस् हुन्छ। अहिले उहाँ कृषक अङ्कलको कुरा अनुसार चाहिँ होइन, यसरी जङ्गल एरिया छ अनि चरनहरू छ भने चाहिँ एकदमै राम्रो हुँदो रहेछ बाख्रा पालनको लागि। अब चरनहरू नभएको ठाउँमा चाहिँ अलिकति घाँसपातको लागि दुःख नै हुन्छ भन्ने कुरा गर्नुभयो उहाँले होइन। अनि पाठापाठीलाई के कति पर्छ भन्ने कुरा पनि थोरै धेरै थोरै जानकारी दिनुभयो। र बाख्राको लागि चाहिँ एकदमै राम्रो खाना घाँसपात बाहेक चाहिँ मकै भन्ने कुरा पनि उहाँले जानकारी दिनुभयो। अनि है यसरी नै अब थोरैबाट पनि धेरै धेरै बिस्तारै गर्न सकिन्छ भन्ने उहाँले भनिसक्नु भएको छ। आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्यो है, पूर्ण रूपमा जानकारी दिन नसके तापनि तपाईँहरूलाई केही थोरै जानकारीमूलक भयो होला भन्ने आशा छ। हुन्छ, आजको भिडियो यति नै। अब अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye everyone, see you next video.